दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आजको मुख्य मुख्य खबरहरू के के छन् त? लहन्डे खोलामा फेरि बाढी, त्रिशुली किनारामा सतर्क अपनाउन आग्रह। त्यसै गरी राष्ट्रिय सभाको बैठक बस्दैछन्। लामाले गुमाए दल नेताको हैसियत। त्यसै गरी प्रचण्डसँग टकराव चलिरहेको बेला जनादरले प्रस्ताव गरेका छन्। आउनुहोस् यसबारेमा नि जानकारी। त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। दर्शक महानुभावहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरू माझ अपडेट आइरहेकोस्। दर्शक महानुभावहरू, समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी रसुवाको लोहैकुण्ड खोलामा बाढी आएको छ। गोसाईकुण्ड गाउँपालिका स्थित लहन्डे खोलामा चीनमा परेको बाढीका कारण बाढी आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रणालीले बताएका छन्। त्यसै गरी उक्त बाढीले टिमुरे स्थित भन्सार ड्याम रहेको धर्मकाण्ड बगाएको छ। त्यसै गरी अहिले पनि बाढीको सतह उच्च रहेकोले रसुवाई, नुवाकोट र धनगढीको भोटेकोशी र त्रिशुली नदी र किनाराका आसपासमा नागरिकहरूलाई सतर्क अपनाउन अनुरोध गरिएको छ, प्रणालीकरणले बताएको छ। दर्शक महानुभावहरू, त्यसै गरी खोलामा माछा मार्न जाने, बाढीमा बगेर आएका कारदाउराहरू टिप्न जाने जस्ता कार्यक्रमहरू नगर्न आग्रह छ। दर्शक महानुभावहरू, त्यसै गरी यसअघि असार 25 गते पनि लहन्डे खोलामा बाढी आउँदा ठुलो परिमाणको जनधनको क्षति भएको थियो। दर्शक महानुभावहरू, त्यसै गरी ठुलो पानी पर्ने प्रणाली केही कमजोर हुँदै देशका धेरै स्थानमा वर्षा भएको छैन, केही स्थानमा सामान्यता वर्षा मात्रै भएको छ। त्यसै गरी मौसम विधान प्रतिभा मानन्धर आज र भोलि ठुलो वर्षा नहुने बताउँछिन्। अहिलेसम्मको व्यवस्था हेर्दा आज र भोलि ठुलो वर्षा हुने देखिँदैन। उनी भन्छन् सानो वर्षा त भइरहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी गए राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षा भएको उनी बताउँछिन्। बागमती प्रदेशका नुवाकोट, सुदूरपाल्चोक लगायतका स्थानमा पनि वर्षा भएको उनले जानकारी दिइन्। आज दिउँसो देशभर साधारणतः बदलिरहनेछ। सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागका धेरै स्थानमा तथा बाँकी तराईका भूभागमा धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। रातिदेखि देशका पहाडी भूभागमा साधारणतः बदलिरही तराई भूभागमा आंशिक बदलिरही हुनेछ। त्यसैगरी देशका पहाडी भूभागमा धेरै स्थानमा तथा तराईका भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको निम्न च्यापी रहेको सदर स्थानको आसपास आवधिक रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। दर्शक महानुभावहरू, त्यसै गरी राष्ट्रिय सभाको बैठक आज बस्दै बैठक संसद भवन नयाँ बानेश्वर दिउँसो 1 बजे बस्नेछन्। आजको बैठकमा संचार तथा सूचना प्रविधिको पृथ्वी सुब्बा गुरुङले चलचित्र विधेयक 2081लाई दस्तावार छलफलका लागि विधान व्यवस्थापनमा समिति पठाइयोस् भन्ने प्रस्तावमा समक्ष प्रस्ताव गर्ने कार्यसूची छ। त्यसै गरी यसै विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्थले नेपालको आवश्यक विकास समिति राष्ट्रबाट विकासशील राष्ट्र सन्तशील आर्थिक प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव समक्षमा प्रस्तुत गर्नेछन्। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रस्ताव मन्त्री परिषद सदस्यको कार्यभार तोकिए सम्बन्धन प्रस्तावहरूको व्यय जानकारी गराउँछन्।